हेलो सबैलाई नमस्कार। अनि रङहरूको पर्व होलीको सम्पूर्णमा धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। यो तपाईहरुको जिन्दगी धेरै रङहरू जस्तै रङ्गीन बनोस्, विभिन्न किसिमका रङहरू जस्तै रङ्गीन बनोस्, उज्यालो बनोस्, परैबाट हेर्दाखेरि आहा कति चम्किलो त्यस्तो खालको जिन्दगी बनोस्। होलीको सम्पूर्णमा शुभकामना व्यक्त गर्न चाहन्छु। आज हामी यति बेला अहिले चाहिँ हामी यहाँ धर्मदेवी नगरपालिका वडा नम्बर 8 को केवाबेसी भन्ने ठाउँमा छौँ। हामीले यो कच्ची सडक पार गरिसक्यौँ। हामी मुडेदेखि आएको, आज बिहानै 5 बजे मुडेबाट हिँडेर आयौँ। यो ठाउँसम्म आइपुग्दाखेरि चाहिँ कच्ची बाटो, अब चाहिँ पिच राम्रो बाटो हिँड्न पाइन्छ। त्यस पछाडि हामी आज खाँदबारी हुँदै चिचिला गाउँपालिकाको मत्स्य पोखरी सम्म जानेछौँ र त्यो ठाउँमा नेपाल पत्रकार महासंघ जिल्ला शाखा सङ्खुवासभाले आयोजना गरेको वनभोज कार्यक्रममा सहभागी हुनेछौँ र त्यहाँ हामी होलीको कार्यक्रमहरू पनि गर्नेछौँ, होली मनाउनेछौँ। चिचिला गाउँपालिका सायद 4 नम्बर वडा होला, त्यो ठाउँमा छ मत्स्य पोखरी। हामी मत्स्य पोखरी जान्छौँ। मत्स्य पोखरी सङ्खुवासभाको नै एउटा प्रसिद्ध ठाउँ हो, परिचित चिरपरिचित ठाउँ हो मत्स्य पोखरी। हामी त्यो ठाउँमा गएर आज होली विशेष कार्यक्रम गर्नेछौँ। यति बेला हामी अक्करको भिरमा छौँ। यो मन्दिर पनि निर्माण गरिएको थियो छ। यो चाहिँ यहाँबाट एउटा सानो गाडी खसेको थियो, त्यति बेला 6 जना जति चाहिँ चालकसहित यात्रीहरूको चाहिँ यहाँ बेपत्ता भएर निधन भएको कारण चाहिँ यो मन्दिर निर्माण गरिएको हो। यो बाटो एकदमै पहिले अप्ठ्यारो थियो, अहिले अलि छोटो बाटो छ। यो भिरहरूलाई मेसिनले होइन अलिअलि फुटाएर बाटोको निर्माण गरिएको छ। यो बाटो निकै अप्ठ्यारो छ। अहिले चाहिँ यता खाँदबारी धरान धनकुटातिरबाट खाँदबारी जाँदाखेरि चाहिँ यही बाटोको धेरै प्रयोग हुन्छ। माथिल्लो बाटो जुन बसन्तपुर सिरुवा मुडे हुँदै चैनपुर हुँदै आउने बाटो चाहिँ अलिकति कम परेको हुन्छ यता खाँदबारी आउने गाडीहरू। यो छोटो बाटो भएकोले यताबाट हिँड्नुहुन्छ। हामी यो बाटो हुँदै जान्छौँ, खाँदबारी पुग्छौँ अनि त्यस पछाडि हामी चिचिला जान्छौँ। हामी चाहिँ सभा खोलाको पुल आइपुग्यौँ। 120 मिटर लामो पुल छ यो सभा खोलाको। यहाँ सभा खोलामा चाहिँ असला माछा पाइन्छ। यो माछा चाहिँ एकदमै फेमस माछा हो है, चर्चित माछा। अन्य ठाउँतिर पनि जान्छ, खाँदबारीमा पेरुङ्गोहरूमा बेच्न आउँछ यो। यो चाहिँ एउटा सङ्खुवासभा स्वागत गेट होइन, खाँदबारी नगरपालिकाले निर्माण गरेको। अब यहाँबाट हामी दुब्लिकटार हुँदै हामी चाहिँ खाँदबारी आइपुग्यौँ।
दाजु त मसँगै छन् नि त, यता यता यसो यसो भन्नको लागि सजिलो भयो नि।
खाँदबारीबाट अब हामी चिचिलातर्फ लाग्नेछौँ। दाइहरू हुनुहुन्छ यहाँ, हाम्रो अध्यक्षज्यू हुनुहुन्छ, हाम्रो पूर्व अध्यक्षज्यूहरू नै हुनुहुन्छ,
पूर्व अध्यक्ष पछाडि
पछाडि हालको अध्यक्षज्यू, भविष्यका अध्यक्षज्यूहरू पनि
सँगसँगै हुनेवाला पनि रहेछ।
यहाँ छ। हामी चाहिँ यति बेला अब चिचिला होइन ध्यान
हुनेवालाको पनि छ
मत्स्य पोखरी
के हो रेकर्ड त भएको छ नि त हौ, के गर्दैछ मान्छे?
भनौँ होइन।
कति कति बेर लाग्छ हामी चिचिला पुग्न भन्नु त?
हामी त लगभग 1.5 घन्टा
1.5 घन्टामा हामी ठ्याक्कै चिचिला होइन त, मत्स्य पोखरी नै पुगिन्छ नि होइन?
लगभग मत्स्य पोखरी।
ल है ल,
Yes, we are on the way to Matsya Pokhari.
बेलामा दशा लाग्छ है, पहिले पनि एकचोटि त्यस्तो भएर है।
दामी आउनुहुन्छ अगाडिमा।
ठिक छ।
त्यहाँमै छैन होला नि, मरिन होला है, मरेकी छ होला नि त्यहाँ। त्यसलाई एक दिन सम्मान गर्नु।
वो लोग हमके लिए रास्ता बना रहा है।
यहीँ बनेको यो मकालु चिचिला गाउँपालिका 4 मकालु संरक्षण चिचिला गाउँपालिका वडा नम्बर 4 को कृषि बजार आज उद्घाटन होइन त? ध्यान आज उद्घाटन भएको होइन त यो?
Yes.
आहा, ल है, ल ल ए ल है, यो चिचिला गाउँपालिका वडा नम्बर 4 ले चाहिँ स्थानीय स्तरमा कृषि बजार आज उद्घाटन गर्दैछ। यसरी सुरुवात गरेको छ। स्थानीय स्तरमा उत्पादन भएका सागसब्जी लगायत विभिन्न बजार लैजानुपर्ने सामग्रीहरू चाहिँ यहीँबाट चाहिँ बिक्री वितरण गरिन्छ।
यहाँ चाहिँ पक्कै पनि हामीले यो हाम्रो पालिकामा चाहिँ यो के अरे उत्तरी नाकाको कुरा मात्रै नभएर हाम्रोमा अहिले चाहिँ अरुण ट्री मेगा प्रोजेक्ट पनि चलिराखेको छ। हाम्रो यो पालिकामा चाहिँ हरेक किसिमको चाहिँ फलफुलदेखि तरकारी उत्पादन चाहिँ हुने र त्यसको बजारीकरणको कुरा चाहिँ अलिकति चाहिँ नभएको भन्ने नभएको कुराहरू हाम्रो चाहिँ आम चाहिँ वडावासीहरूको कुरा आइसके पछाडि हामीले पालिकामा कम्तीमा नै एउटा वडामा र पालिका स्तरीय चिचिला बजारमा चाहिँ महिनामा दुईचोटि बजार लगाउने र उत्पादन भएको चाहिँ सङ्कलन केन्द्र अथवा बजार जस्तै गर्ने र यहाँ बिक्री नभएको चाहिँ पालिकासम्म र पालिका पनि बिक्री नभएको चाहिँ अन्य चाहिँ आयोजना अथवा बजारतिर लानुसम्म चाहिँ हामीले अनुदान कार्यक्रम चाहिँ उहाँहरूले ढुवानी अनुदान कार्यक्रम राखेका छौँ।
अरेज्यू, तपाईँले त्यो फोटो खिचिदिनु सबैको।
र यसरी नै उत्पादन भएको चिजले चाहिँ आर्थिक विकासमा टेवा पुगोस् र सँगसँगै यसमा कृषि उत्पादनसँगै रोजगारको पनि यसको व्यवस्थापन चाहिँ यसको के अरे रोजगार सिर्जना हुने खालको कार्यक्रम भएकोले गर्दा हामीले अनुदान कार्यक्रम राखेर यसरी बजार लगाउने व्यवस्थापन चाहिँ गरेको हो।
जस्तो तपाईँले भनिहाल्नुभयो अरुण थर लगायतका चाहिँ अलिक ठुलो क्षेत्र बजारको सम्भावना पनि छ होइन। अब यहाँको उत्पादन कतिको खपत भइरहेछ त यस्तो परियोजनाहरूमा चाहिँ?
उत्पादन भने के अरे परियोजनामा खपत चाहिँ भइरहेछ, तर हाम्रोमा अलिकति थोरै सङ्ख्यामा चाहिँ हाम्रो सङ्कलन हुने भएकोले गर्दा त्यसलाई नै विशेष गरी हामीले अहिले यो आयोजना क्षेत्रलाई नै अब मासिक रूपमा दुईचोटि लाउँदाखेरि 15-15 दिनमा सङ्कलन भएको कुरा चाहिँ अलिकति क्वान्टिटीमा आउने, अलिकति धेरै आइसकेपछि त्यहाँ खपत हुने हो। नभए योभन्दा अगाडि चाहिँ अलिकति थोरै आउने, थोरै आइसकेपछि उनीहरूले किन्नु नआउने, उनीहरू धेरै चाहिँ एउटा क्वान्टिटीमा चाहिने गर्दा उनीहरूले अन्य बजारतिर जाने भएकोले गर्दा अहिले चाहिँ अब हामीले यसरी एक ठाउँमा सङ्कलन केन्द्र बजार राख्यो भने उहाँहरूलाई नि यहाँसम्म ल्याउने, यहाँसम्म चाहिँ सूचना गरेर यी तरकारी चाहिँ पाउँछ भनेर उहाँहरूले ल्याउने कुराहरूले हामीले यो त्यसलाई नै विशेष गरी आयोजनालाई फोकस गरेर हामीले यो चाहिँ मेला अथवा यसरी चाहिँ ढुवानी अनुदान कार्यक्रम चाहिँ गरेको।
उत्पादन बढाउने नीति चाहिँ कस्तो लिनुभएको छ?
उत्पादन गर्ने के अरे बढाउने कुरामा चाहिँ हामीले पालिकाले कम्तीमा नै यो कृषि उत्पादन अनुदान कार्यक्रम हामीले 70% हिसाबमा अनुदान दिने कुराहरू भइरहेको छ। योभन्दा विगत वर्षबाट नै हामीले त्यो वितरण गर्ने कुराहरू बेमौसमी तरकारी र अन्य पकेट क्षेत्र, तरकारी पकेट क्षेत्रहरू हामीले सञ्चालन गरिराखेका छौँ र त्यो उत्पादन भएको चिज चाहिँ यसरी नै एक ठाउँमा सङ्कलन गरेर अलिकति ठुलो चाहिँ भोल्युममा चाहिँ एउटा सङ्कलन गर्नु पायो भने अरू किन्ने व्यापारीहरू टाढाबाट पनि यहाँ चाहिँ एउटा केन्द्रसम्म आएर किन्ने सहजताको लागि हामीले यसको व्यवस्थापन गर्ने कुराहरू गरेको।
हस्, तपाईँलाई धन्यवाद।
हस्, धन्यवाद।
सङ्खुवासभा जिल्लाकै ऐतिहासिक ठाउँ चिचिला गाउँपालिका वडा नम्बर 4 को हामी यति बेला मत्स्य पोखरी भन्ने ठाउँमा आइपुगेका छौँ। हामी बिहान 5 बजे बुढेबाट हिँडेर, हामी हिँडेर भन्दा पनि बाइकमा यात्रा गर्दै हामी खाँदबारी आयौँ। खाँदबारी हुँदै हामी चिचिला गाउँपालिका वडा नम्बर 4 कै कृषि बजार, त्यो बजार पनि अवलोकन गरेर हामी यति बेला मत्स्य पोखरीमा आएका छौँ। आज हामी यहीँ रहन्छौँ। यो मत्स्य पोखरीमा यहाँनिर चाहिँ माछाहरू पनि छ होइन। यहाँको माछा चाहिँ खाना हुँदैन भन्ने छ, त्यो पनि हामी तपाईँहरूलाई देखाउनेछौँ र आजको हाम्रो कार्यक्रम यहीँ रहनेछ। मत्स्य पोखरी संरक्षण तथा प्रवर्धन पर्यटन प्रवर्धन चिचिला गाउँपालिका 4। आहा, यो चाहिँ गेट छ, हामी मत्स्य पोखरी छिर्दैछौँ। माछै माछा रहेछ ल मत्स्य पोखरी यो
कतिवटा माछा रहेछ गनौँ त चेलीबेटी हो।
माछा। हामी मत्स्य पोखरीमा छौँ। यहाँ प्रेम दाई पनि माछा हेर्दै हुनुहुन्छ।
त यो माछाको चाहिँ नि पुरै रस।
हाम्रो दृश्यजी पनि माछा हेर्नलाई खुब मन पराउँदै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ। ए ल हेर्नुहोस् है, ल ए कति धेरै माछा, माछै माछा छ यहाँनिर। कति सफा पोखरी, सफा हुने भइहाल्यो। यहाँनिर गौतम बुद्धको शालिग छ। त्यो पोखरीभित्र धेरै माछा रहेको पाइयो। यो माछाहरू चाहिँ खाना हुँदैन भन्ने एउटा विश्वास, एउटा धार्मिक आस्था पनि रहेछ। त्यही भएर यहाँ धेरै माछाहरू भएको होला सायद। धेरै माछाहरू छ यहाँ, तर सानो सबै एक साइजको जस्तो छ। ठुलो मत्स्य पोखरी निकै सुन्दर। यतापट्टि हजारौँ माछा रहेको पोखरी छ भने यता नजिकै चाहिँ एउटा मात्रै माछाको चाहिँ एउटा चित्र बनाइएको छ यहाँनिर। यो चाहिँ बिजुली आएको बेला, बत्ती भएको बेला पानीको फोहोरा पनि यसले चाहिँ फाल्छ भन्ने कुरा छ। अहिले यहाँनिर बिजुली आएको छैन। यता नजिकै रहेछ, यहाँ मसला बनाउँदै हुनुहुन्छ। गर्मी भयो भन्दै लुगा खोल्दै हुन्छ। ए ल, यहाँ आगो फुक्दै हुनुहुन्छ, आगो बल्दैछ, बनाउँदैछन्। भेडालाई बनाउने काम हुँदैछ, यसलाई पिस बनाउने काम हुँदैछ। लाँदै हुनुहुन्छ उहाँले, यो खिच्नका लागि मात्रै बोक्नु भएको हो। सिलौटो नै यही भइगयो नि त।
खोइ दुर्गेश्वर फेरि बच्चा पनि हुनुहुन्छ हौ। यस। आऊ हजुर, यहाँ पिस्नु आऊ के, बरु माछा मासु दिन्छ नि।
बन्दैछ है। यो के आइटम दाजु?
सेकुवा, सेकुवा।
सेकुवा आइटम। यता के आइटम हो यो? भित्र्यास?
यो पक्कु आइटम हो क्या राजा।
यो भित्र छ भए देखिँदैन। हामीले लोरो दिने भाइ होइन यो? हो भाइ, हामीले लोरो दिएको नि हो, लोरो पिस्ने। ल यता खाना अब हो, काम गरेको यहाँ काम हुँदैछ, काम गरेको के हुँदैन। मैले त्यत्रो पिसेको होइन, अदुवा लसुन। ल ए यहाँ अब ए यो चाहिँ पहिलो लटको, पहिलो लट होइन दाइ, पहिलो लट।
ल यति बेला चाहिँ अब पानी आउन आँटेको छ। अब हामी चाहिँ खाना खाँदैछौँ। एकदम पानी आउन आँटेको छ चिचिला मत्स्य पोखरीमा। हामी अब पानी एकदम पानी आउन आँटेको छ। खाना आइसक्यो, मलाई पनि आउँदैछ। यहाँ हाम्रो खाना बाँड्दै हुनुहुन्छ दृश्य, दिव्या, समीक्षा भाउजू, यहाँ सविताजी, हाम्रो कृष्ण दाई पनि इन्टरटेनमेन्ट। पानी आइसक्यो। यहाँ हाम्रो सचिवज्यूहरू। ल है, आजको पिकनिक यस्तै भयो। यो पिकनिकमा मत्स्य पोखरीमा पिकनिक एकदम हेर्नुहोस्, असिना पानी कत्रो कत्रो असिना पर्यो। हामी पिकनिक आएको, यो गाडीमा पाल हालेर हामी यसरी यहाँ भित्र बस्नु परेको अवस्था छ। ए भित्र बस्नु परेको अवस्था छ। ए हामी खाना खाँदैछौँ भर्खर। हेर्नु यहाँ एकदम राति जस्तो भइसक्यो। आज हामी नेपाल पत्रकार महासङ्घ जिल्ला शाखा सङ्खुवासभाको होली पर्वको अवसरमा वनभोज कार्यक्रम चिचिला गाउँपालिका वडा नम्बर 4 को मत्स्य पोखरीमा आज हामीले सम्पन्न गऱ्यौँ। यहाँ रहेको धार्मिक स्थल मत्स्य पोखरीको बारेमा पनि यस चिचिला गाउँपालिकाका अध्यक्ष, यहाँका गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत, वडा नम्बर 4 का वडा अध्यक्ष सँग हामीले यहाँका बुद्धिजीवी, विभिन्न राजनीतिक दलका नेतासँग हामीले यो ठाउँको बारेमा कुराकानी गऱ्यौँ। यसलाई गाउँपालिकाले पर्यटन प्रवर्धन गर्नका निम्ति कस्तो लक्ष्य राखेको छ, आगामी योजनाहरू, नीतिहरू कस्ता छन् भन्ने विषयमा पनि कुराकानी गऱ्यौँ र हामीले चाहिँ यहाँ वनभोज कार्यक्रम आज सम्पन्न गऱ्यौँ। यो ठाउँको प्रचार प्रसार गर्ने उद्देश्यले पनि नेपाल पत्रकार महासङ्घ सङ्खुवासभाले यो ठाउँमा वनभोजको आयोजना गरेको हो। सङ्खुवासभा जिल्लाका विभिन्न पालिकामा हामी विभिन्न कार्यक्रम गरेर त्यो ठाउँको स्थानीय ठाउँको पर्यटन प्रचार प्रसार गर्नका निम्ति हामीले विभिन्न पालिकाहरूमा कार्यक्रम गर्दै आइरहेका छौँ। धर्मदेवी नगरपालिकाको पर्यटन प्रचार प्रसार गर्ने उद्देश्यले हामीले केही समय अगाडि नेपाल पत्रकार महासङ्घको साधारण सभा धर्मदेवी नगरपालिकामा गरेका थियौँ। त्यही अनुसार हामीले चिचिला गाउँपालिकामा यो कार्यक्रम गऱ्यौँ। अन्य कार्यक्रमहरू हामी अन्य पालिकामा गएर त्यो ठाउँको त्यहाँका पर्यटन प्रवर्धनका निम्ति, प्रचार प्रसारका निम्ति हामीले भूमिका खेल्नेछौँ। आजको पिकनिक एकदमै रमाइलो भयो, एकदमै राम्रो भयो र यहाँ अलिकति थोरै डिस्टर्ब पानीले गर्यो। अहिले पनि तपाईँहरूले यो भिडियो हेरिरहँदाखेरि पानी परिरहेको देख्न सक्नुहुन्छ, गड्याङ गरिरहेको, चट्याङ परिरहेको आवाज सुन्न सक्नुहुनेछ। राम्रै भयो, समग्रमा आजको पिकनिक राम्रो भयो भन्ने मलाई क्यामेरामा सहयोग गर्नुहुने मेरो प्रिय आफ्नो मान्छे उज्जवल बस्नेतलाई पनि धन्यवाद दिँदै म दुर्गेश पौडेल पनि बिदा हुन्छु। नमस्कार। तपाईँलाई जस्तो लाग्छ त्यसलाई त्यस्तै सल्लाह सुझाव दिनुहोला। धन्यवाद।